गत साताको भारी वर्षा र बाढी पहिरोका कारण देशमा वितण्डा मचिँदा सबैभन्दा आलोचनाका पात्र गृहमन्त्री रमेश लेखक बने। ललितपुरको नखुमा बाढीले 4 जना बग्दा समेत उद्धार गर्न नसकेको भन्दै उनीमाथि नागरिक आक्रोशित हुँदा सो समयका कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंह पनि प्रश्नको घेरामा परे। उनीहरूमाथि आम नागरिकले सरकारका रूपमा प्रश्न गर्दा सत्ता सहयात्री दलले भने उनीहरूको पार्टीमाथि तारो बनायो। अर्थात् कार्यवाहक सरकार फेल भएको रूपमा बनेको भाष्यलाई बल पुग्ने गरी एमालेका नेताहरू बोल्दा यसको अर्थ हुन्थ्यो नेपाली काङ्ग्रेसका मन्त्रीहरूले काम गर्न सकेनन्, जहाँ सिंह सक्रिय हुन नसक्नुमा भने प्रधानमन्त्री तथा एमालेकै अध्यक्ष केपी शर्मा ओली कारण थिए। काङ्ग्रेसले अविश्वास गरेको ठान्ला भनेर मात्रै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सिंहलाई दिएर अमेरिका उडेका ओलीले मन्त्री परिषदको बैठक बसाउन दिएनन्। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङकै भनाइमा समेत सिंहलाई चलाउँदै गर्नु भनेर हिँडेका ओलीले आफू आएपछि मात्रै मन्त्री परिषदको बैठक बस्ने बताएका थिए।
प्रधानमन्त्रीज्यूले क्याबिनेटको बैठकमा उहाँ न्युयोर्क जानुभन्दा अघिल्लो बैठकमा चाहिँ के भन्नुभएको थियो भनेदेखि कार्यवाहक प्रधानमन्त्री उप प्रधानमन्त्री प्रकाश मान सिंह हो, उहाँ नआइन्जेलसम्म तपाईँले चलाउने भनेर भनेको। अनि क्याबिनेटको बैठक चाहिँ म आएपछि नै बसाउँला भनेको त्यही मात्रै हो नि।
तर ओलीको यही कामले सरकारभन्दा काङ्ग्रेस बदनाम भयो। सरकारी संयन्त्रहरू सञ्चालन हुन नसकेको र विपदमा सरकारको उपस्थिति नदेखिएको कारण यसैलाई मानिँदा राहत र उद्धारमा पनि यसले प्रभाव पार्यो। फलत काङ्ग्रेसका महामन्त्री गगन थापाले समेत आफ्नै मन्त्रीहरूको आलोचना गरे। यसअघि नै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले समेत ओली सरकारमा बसेर काम गर्न गाह्रो परिरहेको बताएका थिए। यो चोटि पनि उनी आलोचनाका एक पात्र बन्दा आफू मात्र जोगिने ओली चरित्रले काङ्ग्रेसभित्र प्रश्न उब्जाएको छ। यसले सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पाउने आशमै एमालेको पेलान किन सहने भन्ने प्रश्न पेचिलो बन्दैछ। यसै पनि प्रमुख प्रतिस्पर्धी एमाले भएकाले सँगै रहेर पनि फरक देखिनुपर्ने दबावमा काङ्ग्रेस छ। त्यसमाथि मिसन 84 भन्दै पार्टीको अभियान पनि चलाउने तथा सत्ताबाट सो रणनीतिलाई फाइदा हुने गरी एमाले प्रस्तुत भइरहेको छ। यसको पेलानमा काङ्ग्रेस नै पर्ने पक्का हुँदा चुनावी सरकार चलाउन पाइने फाइदाले मात्र यो क्षति न्यूनीकरण गर्ने अवस्था देखिँदैन। त्योभन्दा महत्त्वपूर्ण त सरकारको मुख्य एजेन्डा संविधान संशोधन र नागरिकको निराशा चिर्ने विषयमै प्रगति शून्य छ। यही कारण डाक्टर शेखर कोइरालाले सरकार सहमति अनुसार अघि नबढेको सार्वजनिक अभिव्यक्ति नै दिँदा कोशीमै मन्त्री नदिएर देउवालाई उनले अटेर गरिरहेका छन्। सभापति देउवा र महामन्त्री गगन थापाको निकटताका बीच उनी यसै पनि फरक ढङ्गले बढ्ने अवस्था छ। त्यसको प्रहार सरकारको कमजोरीबाटै सुरुवात गर्ने अवस्थामा उनी रहँदा अरू नेताहरूले समेत 2 महिनामै यति अप्ठ्यारो बनेका ओलीलाई अझै 22 महिना कसरी झेल्ने भन्ने सोचमा पुगेका छन्।
हाम्रो नेपाली काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउनको लागि समयका लागि पर्खिने काम मात्रै अहिले काङ्ग्रेसमा गएका मन्त्री परिषदले अथवा काङ्ग्रेस होल काङ्ग्रेसले नै गर्नु हुँदैन। दुईटा ठुला राजनीतिक दल मिलेर सरकार बनाउनु भनेको चाहिँ नि यो सत्ता लोलुप मात्रै हुने हो, सत्ता केन्द्रित मात्रै हुने हो, सत्तामा रहेर भने नि अनावश्यक र अप्राकृतिक कुराहरू मात्रै गर्ने हो, अनियमित कुराहरूलाई बढावा दिने हो भन्ने किसिमको सन्देश जनतामा नजाओस्, जुन कुरा गइराखेको छ।
अहिले भूराजनीतिक अवस्था समेत प्रतिकूल बन्दैछ भने भारत र ओलीको सम्बन्ध सुधार्न काङ्ग्रेसले सकेको छैन। त्यस्तै सरकारले काम नगरे दुई ठुला दल बेकामै भएको सन्देश एकैचोटि जानेछ। यसले पालै नआई प्रश्नको घेरामा पर्ने डरमा समेत काङ्ग्रेस देखिन्छ। यता चेतिएको जस्तो देखिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत काङ्ग्रेसप्रति नरम छन्। यसले केका लागि ओलीलाई बोकिरहने भन्ने प्रश्न स्वाभाविक छ। बरु यो अवस्था एमालेकै कारण आएको भाष्य निर्माण हुन मात्रै ढिला हुँदा ओलीलाई नफाप्ने दुई तिहाई आफ्ना लागि पनि किन घातक हुन दिने भन्ने अर्को बहस छ। फलत प्रधानमन्त्रीकै लागि काङ्ग्रेसले के के त्याग्छ भन्ने प्रश्नको उचित उत्तर दिनुपर्ने अवस्थामा सभापति र महामन्त्री रहँदा आफ्नो पार्टीको उपस्थिति देखाउने निर्णय गर्नुपर्ने दबावमा काङ्ग्रेस देखिन्छ।